एकल कविता वाचन।
नमस्ते, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। एकल कविता वाचन तपाई हरेक शनिबार एकजना कविका साथ सुन्न र हेर्न सक्नुहुन्छ। आज मसँग धादिङ थाक्रे गाउँपालिका घर हुनुभएका कवि रुपक अलंकार हुनुहुन्छ। बाल्मिकी क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ र उहाँलाई चिनाउन मैले अर्को पद सबैले थाहा पाइरहेको संस्था अनाममण्डलीको अहिलेका अध्यक्ष पनि हुनुहुन्छ। शब्द संयोजन मासिक पत्रिकाका सम्पादक हुनुहुन्छ। उहाँको पुस्तकको रूपमा देशको पुरपुरो गजल संग्रह प्रकाशित छ र कविता गजल लेख्नुहुन्छ। छन्दमा साह्रै राम्रो कलम चल्छन् र आवाज पनि निकै मिठो छ भन्नेसम्म मैले थाहा पाएको छु। बाँकी विवरण उहाँको र मेरो चिनजान त धेरै पुरानो, तर धेरै बाक्लो भेटघाट नभइरहेको र ग्याप ग्यापमा भेट भइरहेको हुनाले अझ धेरै भित्री कुराहरू थाहा छैन। आज खोतल्ने कोसिस गर्छु, कति समयले भ्याउँछ। रुपक अलंकारलाई म प्रस्तुत गर्छु। रूपकजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
नमस्ते। तपाईँको म अनामण्डलीबाट सुरु गर्छु। अनामण्डली चाहिँ भन्दै आउँछु मैले पनि हरेक कार्यक्रममा। मलाई चाहिँ थाहा छ अनामण्डली के हो, तर आज अध्यक्ष आउनुभएको बेलामा वर्तमान अध्यक्षबाट अनामण्डली के हो भनेर बुझाइदिनु न एकचोटि।
अनाममण्डली गजल प्रमुख संस्था हो र यसले गजलमा लयको अनिवार्यतालाई आन्दोलनको रूपमा उठाइरहेको छ र अब चाहिँ यो स्पष्ट भइसकेको हुनाले यसको अरू के थिम भनेर व्याख्या गर्नु जरुरी भएन। हामीले संरचना र भावसहित चाहिँ गजलमा लय हुनुपर्छ भन्ने अभियानलाई अगाडि बढाएका हौँ।
कति साल भयो?
अनाममण्डलीको सुरुवात भएको 62 सालबाट हुनाले अब अहिले 76 आउँदाखेरि भयो।
भनेपछि अहिले 14 वर्ष भयो होइन? 76मा आउँदाखेरि 14 वर्षको बिचमा सुरु गरेको आन्दोलन कहाँ पुग्यो त?
14 वर्षको बिचमा सुरु गरेको यसलाई आन्दोलन नभनौँ, फेरि अलिकति यसको कडा अर्थ जान्छ होइन, ढुङ्गा हान्ने मात्रैतिर जान्छ, हाम्रो बानी त्यस्तो परेछ।
ढुङ्गा हान्ने मात्रै आन्दोलन हुँदैन नि त।
यसलाई अभियानको रूपमा हामीले लिएर आएका हौँ र अहिले आएर हामीले अहिले पछिल्लोचोटि भएको जुन प्रज्ञा प्रतिष्ठानमा भएको माघमा भएको चाहिँ कार्यक्रमबाट गजलमा लयको अनिवार्यतालाई चाहिँ त्यहाँ स्थापना गरियो र हाम्रो अहिलेसम्मको सफलता यही नै हो।
76 साल माघमा भएको। कति हुनुहुन्छ यसमा समूहभित्र चाहिँ आबद्ध साथीहरू?
हामीसँग अब 130 जना भन्दा माथि चाहिँ नि यसको आजीवन सदस्यहरू हुनुहुन्छ र अहिले चाहिँ यो कार्य समितिमा हामी 9 जना भएर काम गरिरहेको छौँ।
यो समूहको भेला अथवा कार्यक्रमहरू कहिले कहिले हुन्छ?
यसको चाहिँ हामीले सुरुवातमा हप्तै पछि गजल सुन्ने र सुनाउने पनि गऱ्यौँ र त्यसलाई चाहिँ हामीले 500 भन्दा माथिका श्रृङ्खला पुर्यायौँ र त्यस पछाडि चाहिँ अब व्यस्त भइयो कि बढी प्रत्येक शनिबार आएर गजल भन्दाखेरि घर परिवारै बिग्रिने पो हो कि भन्नेतिर गएको हुनाले अहिले चाहिँ हामीले त्यस्तै सन्दर्भ प्रसङ्ग अनुसार मात्रै कार्यक्रम गर्दै आइरहेका छौँ।
भनेपछि भेला हुने ऊ चाहिँ कम हुन्छ अब अचेल, अथवा
हजुर, अब यसको कार्यालय नहुने हुनाले पहिला त हामीले बाल्मिकी क्याम्पसलाई नै यसको मुख्य ठाउँ बनाएका थियौँ। अब अहिले चाहिँ त्यो त्यहाँ दैनिक रेगुलर कार्यक्रम चाहिँ हाम्रो छैन।
यहाँसम्मका कुरा भयो। अब अलिकति म जोड्छु, तपाईँ र मेरो 2062-63 सालतिर पनि यस्तै कार्यक्रममा बसी भएको थियो।
हजुर,
म त्यति बेला HBC 94 FM मा काम गर्थेँ र बुलबुल कार्यक्रम सञ्चालन गर्थेँ। सम्भवतः हाम्रो बुलबुलमै कुराकानी भएको थियो।
हो,
तपाईँ त्यति बेलादेखि गजल लेख्नुहुन्थ्यो, कविता पनि त्यही बेलादेखि लेख्नुहुन्थ्यो होला।
हजुर। कविता त म स्कुल विद्यार्थी हुँदादेखि नै लेख्थेँ। गजलको चाहिँ ठ्याक्कै त्यही बेलामा साथीहरूसँग सङ्गत भयो, अनि त्यहाँबाट अब जे चाहिँ बढी प्रस्तुत गर्न पाइन्छ त्यतातिर लागिँदो रहेछ। अनि त्यसको लागि त मञ्च अनाममण्डली प्राप्त भयो र हामी त्यहाँ रेगुलर गजल लेख्न थाल्यौँ। मैले गजल लेख्न थालेकै 63 साल पछि हो, 63 सालबाट हो। त्यही वर्ष मेरो तपाईँसँग भेट भएको थियो र त्यो एउटा तपाईँको कार्यक्रम, त्यो बुलबुल कार्यक्रम तपाईँबाट हाम्रो कार्यक्रम भइसकेको थियो।
हजुर,
त्यसमा गएर प्रस्तुत हुँदाखेरि चाहिँ मलाई ठुलो उत्प्रेरणा भयो। अहिलेसम्म धेरै मिडियामा गएर प्रस्तुत भइयो होला, त्यति बेलाको जस्तो त्यो सन्तुष्टि होइन, त्यसको उमङ्ग र त्यसको जति छरछिमेक इष्टमित्रमा प्रभाव अरूको चाहिँ कम छ।
हेत्तेरी मलाई पनि अहिले त ऊर्जा पुरै आएर रिचार्ज गरिदिएको ब्याट्री जस्तो पो बनाइदिनु भयो। खुसी लाग्यो, धन्यवाद रूपकजी। अब मैले कुराकानी त जोड्दै जान्छु। म एउटा पहिला कविता तपाईँको सुनेपछि अनि फेरि कुराकानीको क्रमलाई जोड्छु।
म एउटा यो सुझाव शीर्षकको कविता म यहाँ वाचन गर्छु। फुटे नि पटपटी गरा कुलो लडेर फाटमा, छ अस्त व्यस्त खेतमा, छ बाउसे बजारमा, पस्यो नि गोरु ब्याडमा, धपाउँदैन कोही अझै, हरे असार मासमा हली छ खालमा अझै। समाज फेर्छु भन्दथ्यौ, तिमी प्रशस्त फेरियौ, बडो कृतघ्न निस्कियौ, चढ्यौ भर्याङ बिर्सियौ, भन्यौ यही विचारले कयौं मुहार फेरिए, अचम्म लाग्छ सिंहको शिकारमा मुसा परे। गरेर शान्तिका कुरा नबाँड आज बन्दुक, म माग्छु एक थालमा मिठो ढिँडो र गुन्द्रुक। तिमी पर्यौ र दृष्टिमा र पो मुखै बिगार्नु भो, लहेर बुद्धले कठै तरक्क आँसु झार्नु भो। नखोज जात भातको ममा कुनै सदस्यता, मनुष्य बन्छ जोसुकै भयो भने मनुष्यता। नतान यो विवादमा म एक शुद्ध मानिस, तिमी मिले भइगयो मसँग छैन आरिस। गुलाब होस् गुराँस होस् प्रफुल्ल होस् सुनाखरी, जुही मसक्क मस्कियोस् बढोस् हलक्क बाबरी। नछर्क यो परागमा विषालु बारुदी कण, उसै छ स्वाभिमानमा हरेक पुष्प जीवन, उसै छ स्वाभिमानमा हरेक पुष्प जीवन।
कति मिठो गरी सुनाउनु भयो भने यो संस्कृत पढ्नेहरूमा चाहिँ अलि बढी यस्तो तेज पनि हुन्छ कि क्या हो यो?
होइन, त्यो संस्कार।
संस्कार हो।
संस्कृतमा उठ्ने बित्तिकै छन्दमा कविता पढ्नु पर्यो, हैन? कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती भन्नु सुरुमै छन्दबाट सुरु हुन्छ। भात खाने बेलामा छन्द, शौचालय जाँदा छन्द, हात धुँदा छन्द, मुख धुँदाखेरि छन्द, सुत्ने बेलामा फेरि छन्द। त्यस कारणले त्यहाँ चाहिँ नि जाने पनि नजाने नि लद्दु नै विद्यार्थी पुगे पनि त्यो छन्दको लय उसमा बस्छ।
त्यसले गर्दा पनि तपाईँहरूको चाहिँ त्यो बनोट भइसकेको हुन्छ,
अब कवितै लेख्नलाई त प्रतिभा चाहियो, होइन? छन्दै मिलाउनु नै कविता हुँदैन। तर के भने छन्द मैले कसरी सिक्ने होला, कसरी यो लघु गुरु चाहिँ मिलाउने होला, कसरी गण मिलाउने होला भन्ने चाहिँ पर्दैन, त्यो कष्ट उठाउनु पर्दैन।
त्यो कष्ट उठाउनु पर्दैन। संस्कृतमा आचार्य गर्नुभएको छ, विशेष गरी वेद विषयमा गर्नुभएको छ होइन?
हजुर हजुर।
त्यो यो वेद अनि यो फेरि कविता यो जोडिन्छ यस्तो चिजहरू कहीँ गएर?
वेद जति मिठो कविता चाहिँ कुनै पनि छैन भनिन्छ, होइन? हामीले शतहस्तम समाहार सहस्र हस्त सङ्किर, 100 हातले जोड 1000 हातले दान गर, यस्ता सूक्ति खोज्नलाई सबैभन्दा मूल स्रोत भनेको हाम्रो वेद हो। अनि त्यस कारणले तर साहित्यिक रङसँग जोड्नलाई वेदलाई वेद पढेका विद्वानहरूले साहित्यलाई गन्दैनन्। जो आफूलाई वेदका विद्वान ठान्छन् तिनीहरूले साहित्यलाई चाहिँ त्यति महत्त्व दिँदैनन्।
हो हजुर।
त्यो चाहिँ नि उनीहरूको दृष्टिमा यो रमाइलो मात्रै जस्तो, होइन?
म एकदम सरल मान्छेका लागि काम लाग्ने प्रश्न सोध्छु है, त्यो मतलब एकदमै सिम्पल सादा प्रश्न, कुनै कुनै विषयको स्कोलर नभइकन सोध्छु।
हजुर
वेद तपाईँहरूले चाहिँ एकाडेमिक अध्ययन गर्नुभयो, तपाईँहरूको चाहिँ सिलेबसको स्टडी भयो।
हजुर हजुर।
अब कोही मान्छेले उपन्यास पढे जस्तै म वेद पढ्न मन लाग्यो भन्यो भने सक्छ?
त्यसले वेद भनेको चाहिँ कस्तो छ भने यसलाई भाव मात्रै पढ्नु वेद मानिँदैन। कतिपय हाम्रा हजारौँ मान्छेहरू वेद पढ्छन्, वेदलाई चाहिँ नि विभिन्न कर्मकाण्डमाहरूमा प्रयोग गर्छन्, जसले चाहिँ एकदम भाका हालेर वेदको लय अनुसार परम्परागत ढङ्गले पढिरहेका हुन्छन्।
तिनै मान्छेलाई यो मन्त्रले के भनेको छ भन्यो भने थाहा हुँदैन, होइन? त्यसकारणले वेद पढ्नु भनेको व्याख्या पढ्नुलाई वेद मानिँदैन।
मैले तपाईँलाई अब आज कविता पनि एकदम सुन्नु छ, कुरा पनि एकदम यस्ता कुराहरू, तपाईँ विज्ञ मान्छे, अब एक किसिमले हाम्रो लागि विज्ञ मान्छे, किनभने संस्कृतमा वेदमा आचार्य गरिसकेर तपाईँ बाल्मिकी क्याम्पसमा प्राध्यापन गरिरहनु भएको छ भनेपछि त तपाईँले यो विषयमा धेरै कुरा बोध पनि गर्नुभएको छ, बताउन सक्नुहुन्छ।
हजुर
भन्छ नि जस्तो अब अहिले नमस्कार चलिरहेको छ, विश्वमा चल्यो भनेर हामी अब गर्व गर्ने भनेर एउटाले फेरि उल्ल्याउँछ होइन, अब कोही गर्व गरेर बस्छन् भनेपछि नमस्कारमा चमत्कार छ भन्ने कुरा चाहिँ केही न केही छ भन्ने कुरा अहिले आइरहेको छ।
हजुर
भनेपछि यो वैज्ञानिक रहेछ, वेद वैज्ञानिक छ पनि भन्छ होइन।
हजुर।
यस्ता कुराहरूलाई हामीले जोड्ने केही बिन्दु पाउँछौँ। अहिले यो कोरोनाको चपेटा परिरहेको बेलामा यस्तो सन्दर्भ मिठो होला कि जस्तो लाग्यो मलाई।
होइन, अब यो नमस्कारकै प्रसङ्ग आउँदाखेरि यसको महत्त्व अहिले यतिखेर बढेर आयो। हामी त युगौँदेखि नमस्कारै गरेर आइरहेका छौँ।
त्यो तपाईँ र म जहिले भेट्दा नि हात मिलाउँथ्यौँ, आज हामी हात मात्रै जोड्यौँ नि।
आज हात जोड्यौँ, हामीलाई चाहिँ त्यतातिर फर्काइदियो कि मान्छे कहिले आफूलाई हेर्छ फर्केर भन्दा जब आपत पर्छ तब हेर्छ, नत्र अरू बेला त विस्मित भएरै हिँड्ने हो, अरूकै लय लयमा हिँड्दै सजिलो हुन्छ होइन।
हो, हेर्छ। हजुर,
यति बेला चाहिँ हामीलाई खासमा अब म अहिले आएर नमस्कारको महत्त्व बढ्या पनि होइन नि त, पहिलो महत्त्व थियो, हामीले त्यसलाई महत्त्व नदेखेको नजानेको मात्रै हो।
होइन, पहिलेदेखि महत्त्व उति नै थियो, मिनिमाइज गरेर बस्यौँ।
त्यसलाई चाहिँ अहिले यतिखेर किन भन्दा आपत पऱ्यो नि त हामीलाई, होइन? हात मिलाउँदा जोखिम भयो।
हजुर हजुर,
पहिलादेखि नै नमस्कार त गर्ने हाम्रो परम्परै हो। अब त्यसलाई त्यो परम्परा छोड्दाखेरि हामीलाई अप्ठ्यारो पनि भइसकेको थियो। कसलाई नमस्कार गर्ने, आफूभन्दा मान्नेलाई नमस्कार गर्ने, त्योभन्दा अरू भेट्यो भने हात मिलाउने चक्करमा हामी हिँडिरहेका हुन्थ्यौँ। वास्तवमा जसले जसलाई नमस्कार गर्दा पनि त हुने रहेछ नि, अहिले आएर थाहा भइरहेछ। यस्ता धेरै प्रसङ्गहरू हुन् जुन एउटा सामान्य कुरो हामी घर पुग्दाखेरि बच्चा सच्चा छन् भनेदेखि ए त्यत्तिकै नछो, आगो छो, पानी छो, अनि मात्रै छो भन्छौँ होइन।
हो
अनि मैले हिजो भर्खर एउटा चाहिँ मेरै घरमा के घटना देखेँ भने एकजना महिला आउनुभयो, उहाँले आगो पानी छुने चक्करमा चाहिँ त्यो नाली रक्षानको भाँडा माझेर खेर गएको जमिया पानी हुन्छ नि त्यो छुनुभयो। यो चाहिँ के हो भन्दा अन्धविश्वासमा परिणत भयो कि।
हो,
खासमा बच्चालाई छुँदाखेरि, कमजोर मान्छेहरूलाई छुँदाखेरि हात धोएर अथवा आगोले पनि त भाइरस त नष्ट त गर्छ होइन, पानी छोएर हात धोएर छौ भने रहेछ।
मार्छ मार्छ।
हात धोएर छौ भन्ने कुरालाई हात धोएर मात्र भित्र जाऊ भन्ने कुरालाई चाहिँ जसरी भए पनि पानी छौ,
जाडोको बेलामा यसो छोएर मात्रै जाउँ भन्ने हो,
छौ, नालीकै भए पनि छौ भन्नेमा मान्छे पुग्यो। मान्छेले खास कारण बिर्स्यो, त्यो चाहिँ छोएन, कर्मकाण्डी मात्रै भयो।
कर्मकाण्डी मात्रै गर्यो।
यसरी हेर्दाखेरि त हरेक चिज विज्ञान सम्मत त पुग्न सकिहालिन्छ।
कति वैज्ञानिक रहेछ नि त यो कुरा। मलाई यो जोडिरहन मन छ, तर कवितामा पहिला लगेपछि फेरि जोड्छु।
हजुर
अर्को कविता एउटा सुनाउनुहोस् न।
हुन्छ।
आज कविता पनि फेरि रूपकजीको कविता नसुनाइकन कुरा मात्रै गर्न पनि भएन।
अब यो खासमा आइरहेको बेलामा जुन विषयमा हामी प्रसङ्गमा आइरहेका छौँ त्यही प्रसङ्गमा चाहिँ होइन, जुन हामीले पूर्वीय दर्शन शास्त्रको कुरा गऱ्यौँ, मसँग एउटा सम्यक ज्ञान भन्ने कविता छ र यो कविता मैले बौद्ध दर्शनको अष्टाङ्ग मार्ग हो, त्यो मार्गलाई चाहिँ नि अगाडि राखेर लेखेको कविता हो।
हजुर, भनेपछि तातो कविता पनि छ। हजुर हजुर हजुर, सम्यक ज्ञान। हजुर
म यो वाचन गर्छु र यो कविताको शीर्षक चाहिँ सम्यक ज्ञान।
हजुर हजुर।
अनौठो जगतको सुनौलो मुहार, जहाँ चित्त मेरो भएको सवार, मै दृश्यका पोखरी भित्र डुब्ने, म यात्री यहाँको त्यहाँसम्म पुग्ने, म यो मोहको गर्त उफ्रेर तर्छु, सदा त्यागको बीज सर्वत्र छर्छु, म मात्सर्यको भार बोकी नहिँड्ने, म यात्री यहाँको त्यहाँसम्म पुग्ने, म गाउँ मिठो गीत मेरै धराको, लता फुलको पातको कन्दराको, म बोल्दा होस् आज पाषाण गल्ने, म यात्री यहाँको त्यहाँसम्म पुग्ने। म खाउँ सधैँ पाखुराई बजारी, भरौँ कर्मले जिन्दगीको भकारी। स्वयं तैरिँदै लौ अरूसम्म तार्ने, म यात्री यहाँको त्यहाँसम्म पुग्ने। लगानी बिनाको बढाएर कोष, अरूको लुटी भाग खाई बिहोस। नहुँ लोभको नालमा मात्र फस्ने, म यात्री यहाँको त्यहाँसम्म पुग्ने। म सुत्नेहरूलाई तानी उठाउँ, म दुख्नेहरूलाई सक्दो हँसाउँ। नहुँ दुःख देखेर भाग्ने र लुक्ने, म यात्री यहाँको त्यहाँसम्म पुग्ने। म यो विश्व विज्ञानको एक अंश, त्यही दिव्यताको अविच्छिन्न वंश। म यो सेतु इच्छा र तत्शान्ति जोड्ने, म यात्री यहाँको त्यहाँसम्म पुग्ने। जहाँ फूल छन् वासना छैन किन्तु, जहाँ फूल छन् वासना छैन किन्तु, भई रङ्गले स्वादले शून्य सिन्धु। सदा शान्तिको उच्च सोपान चढ्ने, म यात्री यहाँको त्यहाँसम्म पुग्ने। म यात्री यहाँको त्यहाँसम्म पुग्ने। धन्यवाद।
मन्त्रमुग्ध पार्नुभयो तपाईँले। यो म फेरि वेदतिर फर्कन्छु। वेदको शिक्षकसँग बस्दाखेरि त यस्तै कुरा पो गर्नु मन लाग्छ। वेदमा के छ भन्छौँ नि हामी, होइन?
हजुर।
वेदमा भएका चिज जस्तो अब अहिले अन्धविश्वास छ नि, यो हिन्दू सनातन धर्मका कति अन्धविश्वासका प्रसङ्गहरू आएका छन्, जस्तो छुवाछुतका प्रसङ्गहरू अथवा जे जति पनि ढोङहरू देखिएका छन् नि, यो ढोङ वेदको लेभलमा छ त
वेदको लेभलमा त्यो ढोङ छैन।
कि काल परिस्थितिले फरक पार्छ?
यस्तो छ, वेदका मन्त्रहरू छन्। हामी वैदिक साहित्य भनेर त्यो तपाईँहरूले जुन ऋग यजु साम अथर्व चारवटा वेद सुन्नु भएको छ होइन, चारवटा नाम सुन्नु भएको छ।
हजुर।
ती चारवटा वेदमा ऋग्वेदमा 10,000 जति मन्त्रहरू छन्, अथर्ववेदमा 6,000 छन्, शुक्ल यजुर्वेदमा 1,900 छन् होइन, सामवेदमा पनि त्यही 19, 17, 1,800 लगभग मन्त्रहरू छन्। यति मन्त्रलाई मात्रै सामान्य लोकमानसले वेद भन्ने हो। यो सुरुवात हो, यो प्रारम्भ हो वेदको।
तर
ती मन्त्रहरूमा गएर खोज्ने हो भने चाहिँ मलाई लाग्छ त्यो जुन बेला ती मन्त्रहरूको चाहिँ मन्त्रद्रष्टा ऋषिहरूले मन्त्र देखे अथवा मन्त्र निर्माण गरे, मन्त्र रचना गरे, त्यति बेलाको समाजले त्यति धेरै छुवाछुत यो लफडाबाजी सुरु गरिसकेका थिए। त्यो चाहिँ आदिम साम्यवादी युगबाट बल्ल मान्छे अलिकति नगर सभ्यतातिर सभ्यताको विकास गर्दै गरेको चरणमा त्यस्तो देखियो। जुन बेला मान्छेमा लोभ पाप यो स्वर्ग मर्ते लगायतका विभिन्न तिगडम छन्, त्यति धेरै व्याप्त भइसकेका थिएन। त्यसकारणले ती मन्त्रहरूमा हामी त्यस्तो भेट्दैनौँ होइन त। मान्छेले अहिले खोज्दै जाँदाखेरि त विराट पुरुषको टाउको ब्राह्मण छाती के क्षेत्रीय पाखुराहरू भनेर त्यहीबाट सुरु भएको थियो भन्छन्। त्यो त अब कर्मको आधारमा भनियो। तर त्यस पछाडि चाहिँ जब सामन्ती युग सुरु भयो होइन, दास युग सुरु भयो, त्यति बेला चाहिँ मान्छेले बढाइपूर्वक वेदका मन्त्रहरूलाई पनि त्यही हिसाबले प्रयोग गर्दै, कर्मकाण्डमा प्रयोग गर्दै छुवाछुत भेदभाव, अब त्यस पछाडि नारीहरू चाहिँ दोस्रो जातको जस्तो होइन, छुवाछुत त सबैभन्दा त्यहाँ छ नि त, त्यहाँ त जातीय भन्दा पनि त्यो चाहिँ बडा डर लाग्दो के, जातलाई त अर्को घरसम्म जानुपर्छ भेदभाव गर्न।
आफूले प्रयोग गर्दै लेखे। हो हो। भनेपछि जब पुराण लेख्न थाल्यो सामन्त युगमा प्रवेश गरेको मान्छेले, त्यस पछाडि उसले आफ्नो अनुकूल बनाउँदै लग्यो।
पुराण चाहिँ कस्तो छ भन्दाखेरि कतिपय पुराणका प्रसङ्गहरूलाई चाहिँ भाषा वैज्ञानिक अथवा वस्तुगत ढङ्गले हेर्नेहरूले वेदका संहिता भन्दा पनि पहिलादेखिकै कथा भन्छन्। तर ती पुराणहरूमा चाहिँ पटक पटक समय सापेक्ष रूपमा, समय त कस्तो छ त्यही अनुसार आउने हो नि त।
परिमार्जन
हामी समय सापेक्ष भन्छौँ। यति बेला लेखेकाले छुवाछुतको विरोध गर्ला, भानुभक्तको पालामा लेखिएकोले नगर्ला होइन।
नगर्ला, समर्थन गर्ला।
यहाँ आज हामी जुन कुरा लेख्दाखेरि खुब प्रगतिवादी भइरहेका छौँ, खुब क्रान्तिकारी भइरहेका छौँ, यसका केही पुस्ता पछाडि हामीलाई पनि तिनीहरूले परम्परावादी रूढिवादी देख्लान् होइन,
होइन, नमस्कार, म अहिले देखिएको भएर मैले यो सन्दर्भ उठाइरहेको त्यसैले हो।
देख्छन् नि त। त्यसरी समय त त्यो अनुसार समय कुन हिसाबले चलिरहेछ त्यसलाई लेखिन्छ। लेखेको कुराले फेरि आगामी समयलाई चाहिँ के गरिदिँदो रहेछ, नेतृत्व गरिदिँदो रहेछ कि। हामी चाहिँ त्यो चपेटामा परेका हौँ, त्यो क्रम चलिरहन्छ यसमा, यो चाहिँ छ।
भनेपछि यो क्रम चलिरहन्छ, एक किसिमको इकोसिस्टम छ यसमा। अब फेरि एउटा कवितातिर लगेँ मैले तपाईँलाई।
हुन्छ, म यहाँ खास त कवितै भन्न भनेर आएँ होइन, विषय
हो, तर कविताभन्दा बढी मलाई प्रवचन रमाइलो लागिरहेको छ।
प्रसङ्ग आउँदाखेरि ठिक छ।
हजुर हजुर,
अब चाहिँ म अघि चाहिँ सम्यक ज्ञानतिर गएको थिएँ, अब यस पछाडि म भ्रम ज्ञानतिर जाँदैछु।
हो हो।
यो कविताको शीर्षक छ घाम चर्केपछि। रात थियो घामको चाहना व्यग्र थियो, रात थियो घामको चाहना व्यग्र थियो, शीतको ताडना झन्झनै उग्र थियो, भो उज्यालो यहाँ प्रात फर्केपछि, शीत बच्थ्यो र के घाम चर्केपछि। घाम छेक्ने ठुला भत्किए पर्वत, रातका हातका सिद्धिए बरकत, रश्मिले प्रेमले ज्यान छोएपछि, हुन्न दङ दासको घाम चर्केपछि। माघमा घामको ताप बेसै थियो, चैतमा घामले रूप चर्को लियो, हुन्छ के के अहो जेठ लागेपछि, प्रश्न गाह्रो भयो घाम चर्केपछि। घाम थुक्नेहरू मस्त छन् थुक्नमै, भित्र लुक्नेहरू व्यस्त छन् लुक्नमै, चल्दथ्यो नाम पाषाण पग्लेपछि, फुल पो लत्रिए घाम चर्केपछि। डढ्नु पर्नेहरू पोखरीमा परे, फेरि शीतोष्णले स्नान मात्रै गरे, हेर सूर्यार्घले पाप धोएपछि, चम्किएका तिनै घाम चर्केपछि। ज्यानमा जिन्दगी भर्नु पर्ने थियो, कान्तिले कन्दरा बल्नु पर्ने थियो, एकतर्फी भई सूर्य ढल्केपछि ओस ओसै रह्यो, घाम चर्केपछि ओस ओसै रह्यो, घाम चर्केपछि। धन्यवाद।
कवि रुपक अलंकारसँग छौँ हामी। धादिङ थाक्रे गाउँपालिका उहाँको घर, बाल्मिकी क्याम्पसमा उपप्राध्यापकका रूपमा कार्यरत हुनुहुन्छ र देशको पुरपुरो उहाँको प्रकाशित गजल सङ्ग्रह छ। त्यसै गरी संस्कृतमा वेदमा आचार्य गर्नुभएको छ र शब्द संयोजन पत्रिकाको मासिक पत्रिकाको सम्पादक हुनुहुन्छ। अनाममण्डलीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी र कविता वाचनको क्रमलाई म केही बेरमा फेरि जोड्छु।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईलाई फेरि स्वागत छ। आज मसँग रुपक अलंकार हुनुहुन्छ। कवि रुपक अलंकार बाल्मिकी क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ र अनामण्डलीका अध्यक्ष हुनुहुन्छ। संस्कृतमा वेद विषयमा उहाँले आचार्य गर्नुभएको छ। रूपकजी, तपाईँलाई फेरि स्वागत छ कार्यक्रममा।
हजुर,
अब मैले सन्दर्भ जोड्छु, पढ्दाखेरिको विद्यार्थीहरू तपाईँले कुन तहकोलाई पढाउनुहुन्छ,
अब मेरो चाहिँ त्यहाँ शास्त्री र आचार्य तहका विद्यार्थीहरू हुन्छन्, पढाइरहन्छु एकदम।
पढाइरहनु भएको हुन्छ उहाँहरूलाई?
अब हाम्रो चाहिँ के छ भन्दाखेरि विद्यार्थीको सङ्ख्या साह्रै न्यून छ, त्यहाँमाथि वेद जस्तो विषयमा झन् कम हुने भए। मैले पढ्दाखेरि नि 2-3 जना मात्रै विद्यार्थी हामी थियौँ होइन।
मैले तपाईँलाई यही सन्दर्भ ल्याउन किन खोजिरहेको थिएँ भने हामीले संस्कृतलाई एकदम नाक खुम्चाएर पढ्छौँ, बाध्यताले पढ्छौँ अथवा आर्थिक अभाव भएपछि बल्ल संस्कृततिर जान्छौँ कि होइन।
हजुर, हो,
हामी ज्ञानको लागि पढिरहेका छैनौँ होइन।
छैनौँ।
त्यो क्रम कस्तो छ, बढ्दो छ कि घट्दो छ?
ज्ञानको लागि पढ्ने क्रम विद्यार्थीको सङ्ख्या हेर्दाखेरि बढ्दो छ। हामी जुन बेला विद्यार्थी हौँ, अहिले चाहिँ के छ भन्दा देशैभरि पनि संस्कृत महावीहरू धेरै छन्। अनि त्यस पछाडि गएर त्यहाँ अरू स्कुलमा पढेर पनि भाषा प्रशिक्षणमा सहभागी भएर त्यो पास गरेर पढ्ने मान्छेहरू पनि छन्। अनि एक थरी त्यहाँ कस्ता पनि विद्यार्थी छन् भन्दाखेरि जीवनभर काम गरेर रिटायर भइसके पछाडि आएर पढ्नेहरू पनि छन्। अनि ती त सोखले पढ्ने भए होइन। अनि अर्को चाहिँ अरू सामान्य विद्यालयबाट पढेर आएका विद्यार्थीहरूलाई पनि त्यहाँ भाषा प्रशिक्षणबाट पढ्ने चाहिँ व्यवस्था छ। त्यो भाषा प्रशिक्षणमा सहभागी भएर तिनीहरूले कक्षा 11, 12 पनि पढ्नु पाउँछन्। अब बाहिरै कक्षा 12 पास गरिसकेको छ भनेदेखि चाहिँ शास्त्रीमा आएर पढ्नु पनि पाउँछन्। यसरी पढ्न आउने मान्छेले चाहिँ धेरै जस्तो ज्योतिष र यो पुराण सम्बन्धीलाई बढी रोजेको पाइएछ।
बढ्दै छन् चाहिँ आयो होइन, बढ्दै किन छन् त?
हजुर, बढ्दै छन्, किन छन् यो बढ्ने क्रममा मैले दुईटा चाहिँ कारण देखेको।
हामी संस्कृतमा रुचि हुन थालेर बढ्या हो
एउटा रोजगारी पनि सरल छ कि, हजुर, जो सक्षम छ त्यो चाहिँ खाली बस्दैन,
यसमा हो। भनेपछि हिजो हेला गरेको त काम पाइँदैन भनेर हो नि त संस्कृत विषयलाई।
काम पाइँदैन भनेर हो।
अब त काम फेरि टन्नै पाइन्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ, यसरी बुझौँ।
हजुर, हो।
कस्ता ठाउँहरूमा सम्भावना छन् संस्कृत पढ्नेहरूको?
यो सबैभन्दा अहिले राम्रो क्षेत्र भनेको कर्मकाण्ड।
हिजोका दिनमा बाउबाजेले उसका छोरा नातिलाई सिकाउँथ्यो कर्मकाण्डीको लागि, श्राद्ध कसरी पढ्ने होइन, यो जन्मोत्सवको लागि कसरी पढ्ने, होम रुद्री चण्डी कसरी पढ्ने सिकाउँथ्यो
हजुर, हो। पहिला चाहिँ जस्तो जस्तो बाहुन बाजे त्यस्तै त्यस्तै स्वाहा भन्ने थियो।
हो
ब्राह्मणको छोरो आइसक्यो, किताब लिएर आए पुस्तक ठिक छ, हेरेर भुनभुनाएपछि हुन्थ्यो। जजमान निरक्षर हो होइन, जजमान चाहिँ नि विश्वासमा चलेको हो।
पहिलाका।
अब अहिले चाहिँ नि शिक्षित वर्ग हो नि त, अहिलेको जजमान पनि शिक्षित हो कि, उसले चाहिँ नि
तपाईँ कहाँ कर्मकाण्ड गर्न आउने पुरोहित पनि ट्यालेन्ट भएर आउनु पर्यो अब त, तपाईँले पक्रिनुहुन्छ नत्र।
आउनु पर्यो, पढेरै आउनु पर्यो। अब चाहिँ नि जातले मात्रै आएर भएन कि, जातले हजुरबा कर्मकाण्ड गर्थे, पुरेत थिए, छोरो त्यत्तिकै पुरेत भयो भन्ने अवस्था छैन।
हजुर।
तपाईँले चाहिँ कसैलाई पुरेत बोलाउनु भयो भने त त्यसले के पढिरहेछ, कसरी पढिरहेछ, के पढे प्रश्न सोध्नुहुन्छ नि तपाईँ, होइन? यो किन भने, किन यस्तो गुरु भनेर सोद्धाखेरि उत्तर दिन सक्ने भएर आयो,
भनेपछि राम्रो अध्येता छ पण्डित भने चाहिँ उसले सबै उत्तर पनि दिन सक्छ,
दिन सक्छ ऊ चाहिँ, उसले
किनभने हाम्रोतिर पुरोहितको मुख चोखो भन्ने चलन छ, पुरोहितले त जे भन्थ्यो त्यही लागु हुन्छ।
छैन। अब पुरेतको मुख चोखो भनेर चाहिँ ल्याब टेस्ट गर्ने परम्परा छैन। अब भोलि टेस्ट गर्दाखेरि के थाहा पुरेतको मुख बिटुलो पनि हुनसक्छ।
बिटुलो पनि हुनसक्छ, रङ दिइरहेको हुनसक्छ इन्फर्मेसन।
त्यस कारणले गर्दाखेरि अब अध्ययन चाहिँ भएर जानुपर्छ भन्ने।
भनेपछि पुरेतहरू अब बलिया हुँदैछन् झन्। अब त कर्मकाण्डीको वास्तविक कर्मकाण्डी अब सुरु हुन्छ, अध्येताहरू बढेपछि।
पुरेतहरू अवश्य राम्रो छ अहिले। अब त्यो पाठ्यक्रम परिमार्जनदेखिबाट लिएर त्यो व्यवस्थित पढाइ चाहिँ सुरु भएको छ।
एकदमै राम्रो यो सुखद समाचार पनि सुनाउनु भयो, किनभने कतिपय मान्छे चाहिँ संस्कृत पढ्न असाध्यै धेरै खोजिरहेको र तर कसरी पढ्नुपर्छ, कहाँ गएर पढ्ने होला भनेर थाहा नपाएको मान्छेहरू छरिएर रहेका अवस्थामा छन्। ती सङ्गठित थिए भने कलेज भेट्थे।
अब यसमा के छ पनि भन्दाखेरि संस्कृत पढाउने संस्थाहरू चाहिँ निश्चित ठाउँमा छन्, सबै ठाउँमा छैनन् नि त। अनि मान्छे त छन्, तिनीहरू त्यहाँसम्म आइपुगेर पढ्नको लागि गाह्रो पनि हुन्छ। अरू स्कुल जस्तो अरू विद्यालय जस्तो सहज छैन। अनि त्यस्ता विद्यालय ती सबै ठाउँमा खोल्नु न भन्दाखेरि अब त्यसमा के कठिनाइ छ भने संस्कृत शिक्षा चाहिँ अहिलेसम्म विश्वविद्यालयसम्मको संस्कृत शिक्षा हेर्ने हो भनेदेखि खर्च गर्नु पर्दैन पढ्दाखेरि। हामी चाहिँ नि घरबाट
अहिलेसम्म संस्कृत पढ्छु भने पैसा तिर्नु पर्दैन, निःशुल्क पढ्न पाउँछ, त्यति व्यवस्था छ।
पर्दैन, निःशुल्क। कुनै कुनै बोर्डिङले संस्कृत पढाएको छैन नि।
छैन।
अब सामान्य विद्यालयमा त अरू विषय पढ्दा पनि पैसा त तिर्ने छैन हाम्रो, सरकारले निःशुल्कै छ अरू साधारण सरकारी स्कुलमा।
हो हो हजुर,
त्यहाँमाथि पनि अब यस्ता जुन संस्थाहरू छन् जो संस्कृत पढाउने, त्यो त दान पुण्यले नै चलेको छ। अनि त्यहाँ चाहिँ नि कस्ता जान्छन् त भन्दाखेरि आर्थिक अभाव त कमजोर भएकै जाने हो। म छोरोलाई संस्कृत पढाउँछु भन्ने र गर्व गर्ने अवस्था त संस्कृत पढाएर हामीसँग छैन, होइन?
छैन। हो,
हामीले चाहिँ त्यहीँ जागिर खाइरहेका छौँ, के गरिरहेका छौँ। तैपनि हाम्रा त्यहाँ पढाउने मास्टरहरूका छोराछोरी हेर्ने हो भने त कोही पनि त्यहाँ आएको छैन, किनभने त्यहाँ त वर्षौँदेखि पढाइरहेका गुरुहरू पनि छन्, उनीहरूका पनि कोही परिवार त्यहाँ पढ्न आयो, एकाध कोही आयो होला होइन, तर सबैका त आएनन्, नत्र त त्यहीँ
अझै अङ्ग्रेजी ताक्छौँ हामी, छैन। भनेपछि विश्वास छैन अझै हामीलाई, हामी सुलभताको लागि पढ्दैछौँ,
छैन। विश्वास छैन त यस्तो छ, यसलाई विश्वाससँग जोड्नु त भएन, स्कोपसँग चाहिँ जोड्नु पर्यो, होइन?
स्कोप छैन, स्कोपसँग जोड्नु पर्यो।
अब
एउटा छोरो राम्रो पढोस्, पश्चिमा देशमा जान सकोस्, अङ्ग्रेजी राम्रो बोलोस्, संस्कृतको धुरन्धर पुरोहितले पनि त्यही भन्छ।
जान सकोस्। फेरि पश्चिमा देशमा जाने गरी संस्कृत पढ्ने हो भने त्यहाँ पनि छ कि, त्यहाँसम्म पनि हामीले चाहिँ त्यो हो त्यहाँ।
बरु पश्चिमा देशमा संस्कृत लिएर गयो हुन्थ्यो। पश्चिमा देश र संस्कृतबारे चाहिँ फेरि तपाईँसँग अर्को छलफल चलाउँछु, तर एउटा कविता सुनेपछि।
एउटा समय शीर्षकको कविता पढ्दैछु। समय यो नव दानव झैँ भयो, तन मिलेर निलेर कहाँ गयो, फुल समान प्रफुल्ल थिए सधैँ, शिशिरको मसिरिस भए कठै, चरण जीवनको रणमा डुटे, कति लडेर बढेर त्यहीँ उठे, हृदय आँट विराट छ झन् अझै, शिशिरको मसिरिस भए कठै, जब थियो मधुमास थिए मधु, प्रकृतिको कृति झैँ म नयाँ वधु, अब त त्यो रस रङ्ग उमङ्ग झैँ, शिशिरको मसिरिस भए कठै, वय थियो वयसी म थिएँ अरे, तर उमेर घुमेर सबै झरे, सुमनले मन रङ्गिन भो सबै, शिशिरको मसिरिस भए कठै, मन उमङ्ग मनाउन खोज्दछ, तन चिहान चिहाउन खोज्दछ, किन असार भयो नि असार झैँ, शिशिरको मसिरिस भए कठै, पवनले बनयो लहराउँथ्यो, अनि बतास सुबास चलाउँथ्यो, अब त लाग्दछ ह्वास छ सास नै, शिशिरको मसिरी सभए कठै, अघि विहङ्ग बिहार उडे गरी, अब किरा धमिरा गर मन परी, समयमा जब तन्मय भो सबै, शिशिरको मसिरी सभए कठै। धन्यवाद।
कति मजाले कसलाई देखेर लेख्नुभएको यो?
यो त आफ्नै भयो होइन, आफैलाई सोच्दै अहिलेसम्म यतिको बच्चोबाट यहाँसम्म आइयो भने त यहाँभन्दा जराजीर्ण हुँदै गएको अवस्था पनि देखिन्छ।
आफैलाई सोच्दै लेख्नुभयो।
खासमा हामी चाहिँ नि जतिसुकै ठुला कुरा गरे पनि समयमै तन्मय भएर जाने रहेछ।
कति मजासँग फेरि कति अनुप्रासहरू मिलाएर बडा गजबसँग लेख्नुभएको कविता।
अनि यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ अलिक यमक अलंकार हो यो होइन।
हजुर,
यमक अलंकार मिलाउँदाखेरि कष्ट हुन्छ, आफूले लेख्न खोजेको कुरो नआएर चिटचिट पसिना नै आउँछ, अरू नै आउँछन्।
अर्को कुरा आइदिन्छ।
अझ यो परिष्कार गर्नु बाँकी नै छ यसमा।
संस्कृतले नै होला है तपाईँहरूलाई यस्तो शब्दहरू पनि चट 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 यो राख्छु भनेर अलिक फुराइदिने, शब्द भण्डार अलिक बढ्छ,
शब्द भण्डार चाहिँ अब त्यहाँ कोषै कण्ठ गर्ने छ के, शब्दकोश नै कण्ठ गर्नुपर्ने छ।
कण्ठ गर्नुपर्ने।
अमरकोश भन्ने एउटा कोष छ, त्यसमा त्यो चाहिँ शब्दकोश के हो भने श्लोकबद्ध छ। अनि त्यहाँबाट सुरुवातमा विद्यार्थीलाई त्यहाँ प्रवेश गराउँदाखेरि चाहिँ श्लोकै कण्ठ गराउँछ,
तपाईँ हामीले त बोलिरहेको भाषामा कति संस्कृत छ, हामीलाई त एकदमै सिक्न सजिलो छ। तर अब जर्मनी भाषा बोल्नेहरू, अङ्ग्रेजी भाषा बोल्नेहरूले चाहिँ यो संस्कृत कसरी फुटाउँछन्?
सजिलो छ। अब यो त फुटाउँछन् उनीहरूले,
उनीहरूले त धेरै मिहिनेत गर्नु पर्यो नि हामीले भन्दा।
उनीहरूको उच्चारणमा चाहिँ अलिकति अप्ठ्यारो पनि छ,
हामी त अलिकति छेउटुप्पाबाट बुझ्छौँ बरु, होइन? त तिमी तपाईँ भनिरहेको हुन्छ हाम्रो भनेपछि त्यसको संस्कृत छिटो टिप्न सजिलो भयो। उनीहरू त यु मात्रै चलाउँछन्, होइन?
सजिलो। हजुर
सतौते भन्नुहुन्छ तपाईँहरू, यो वचनमा पनि त्यसरी आउँछ नि त, होइन?
हो,
अब उनीहरूको फेरि हिरसीदेखि चल्दैन, अथवा यो एक र बहु मात्रै चल्छ उनीहरूको, फेरि यहाँ दुई वचन पनि चल्छ हाम्रो।
चल्दैन, बहु मात्रै चल्छ, यहाँ चाहिँ दुई वचन पनि चल्छ,
भनेपछि उनीहरूलाई त झन् गाह्रो छ हामीभन्दा।
गाह्रो त छ।
तर पश्चिमा विश्वले चाहिँ फड्को मारिसक्यो संस्कृतमा, एकदमै ठुलो प्रगति गर्यो भन्छौँ हामी। यो हल्ला मात्रै हो कि गरिरहेको छ?
संस्कृतमा ठुलो प्रगति गर्यो यो हल्ला मात्रै होइन।
गरेको छ।
हामी चाहिँ नि जुन बेला दलितहरूले वेद सुन्यो भन्ने कानमा फलाम बाँधेर हाल्ने भनेर हिँडिरहेका थियौँ, त्यति बेला चाहिँ उनीहरूले वेद पढेर प्रकाशन गरिसके। हाम्रो त्यो समय एकदम जटिल समय कहिले भन्दा राणा शासनको समय होइन, जुन बेला सबैभन्दा बढी विभेद सुरु भएको त्यहाँबाट हो नि त।
हो हो,
त्यो विभेदलाई वैधानिक बनाउने काम भएको त्यताबाट हो। अनि त्यो बेला भनेको इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनीले सर त्यहाँ चाहिँ शासन चलाइरहेको अवस्था। अनि त्यति बेला त्यहाँ आएका चाहिँ अङ्ग्रेजहरूले सबैभन्दा बढी संस्कृत पढे।
बुझ्न थाल्यो।
उनीहरूलाई पहिला त गाह्रो भयो, पढाइदिएनन्। अब खैरा आँखा कुइरा आँखा भएको म्लेच्छहरूलाई संस्कृत पढाउने त हाम्रो आर्य ब्राह्मणहरूको थिएन।
थिएन,
त्यहाँ उनीहरूले धेरै तिगडम पनि गर्नु पर्यो, खर्च पनि गर्नु पर्यो। बल्ल बल्ल उनीहरूले त्यहाँ पढ्न सिके। त्यस पछाडि हामीसँग त प्रेस पनि थिएन होइन, हामीसँग छापाखाना पनि थिएन।
थिएन त्यति बेला कहाँ पाउनु।
सबै यहाँबाट चाहिँ हस्तलिखित सामग्री लिएर गएर युरोपमा लगेर प्रकाशन गरेर प्रकाशनको माध्यममा संस्कृत भाषा पुर्याउने, संस्कृत ग्रन्थहरू पुर्याउने श्रेय।
भनेपछि 200-300 वर्षको मात्रै इतिहास छ उनीहरूको त।
हजुर,
त्यो 200 वर्षको बिचमा उनीहरूले यसरी फड्को मारेर अगाडि गए भन्छन्। कहिलेकाहीँ तपाईँसँग पनि त्यस्ता खालका कुनै विदेशीहरू ठोकिएका छन् जो तपाईँहरूलाई नै हम्मे हम्मे पर्ने गरी बाफरे कति ट्यालेन्ट भएको यो जस्तो लाग्ने गरी अवस्था आइपरेको छ?
त्यस्तो चाहिँ परेछ छ।
छ?
जस्तो अब यो आइने हाम्रो चाहिँ अब यो संस्थागत रूपमा कोही यस्तो विद्यार्थी आदान प्रदान हुँदै गर्दाखेरि
कहाँ भोग्नुभयो त्यस्तो? मैले यहाँनिर कसरी किन यो सन्दर्भ जोडेको हुँ भने युट्युबमा मैले कुनै टेलिभिजन इन्टरभ्यूहरूमा देखेको छु, एकजना रसियनसँग चाहिँ हाम्रा केही सञ्चारकर्मीहरूले इन्टरभ्यू लिइरहनु भएको छ।
त्यो तमसोमा ज्योतिर्गमय हो,
तमसोमा ज्योतिर्गमयमा पनि थियो र अर्को त्योभन्दा अगाडि पनि कुनै एउटा टेलिभिजनमा मैले उहाँकै अन्तर्वार्ता हेरेको थिएँ र उहाँको त्यो विद्वता देखेर म छक्क परेको थिएँ। जुन हामीहरू पूर्वेली दर्शन पढेका अथवा पूर्वेली संस्कृत पढेका तपाईँहरूमा पनि त्यति ज्ञान पुग्छ पुग्दैन मलाई दुविधा छ, होइन?
गाह्रो छ।
त्यस्तो मिहिनेत गर्नुपर्ने विषय उसको त विषय नै होइन, कसरी गर्न सक्यो?
उसलाई चाहिँ के भयो, धन सम्पत्तिले पुग्यो हो। धन सम्पत्तिले पुगेर अब म कहाँनिर एउटा शान्ति प्राप्त गर्छु भनेर खोज्दै गएर पढ्नेको पढाइ र हामी पढेर के गर्ने, पेट पाल्नलाई पढाइ हो नि त। हाम्रो यहाँको पढाइ भनेको त हामी संस्कृत के सोखले पढायो र होइन नि त, होइन।
हजुर हजुर,
कहीँबाट यहाँ चाहिँ नि निःशुल्क पढाइ हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर खोज्दै खोज्दै आएर पढ्यो। त्यस कारणले हामी अभावमा चाहिँ नि विचार मान्छेको विकसित हुँदैन कि, अभावै अभावले जेल लिएको मान्छेले हो पेट टन्न हुनु पर्यो।
पेट टन्न हुनु पर्यो।
त्यस कारणले गर्दा उनीहरूले जुन बेलादेखि पढे त्यहाँ एउटा म्याक्स मुलर भन्ने मान्छे चाहिँ त्यो इस्ट इन्डिया कम्पनी हुँदाखेरि आएको, ऊ चाहिँ त्यो ऊ थियो न्यायाधीश होइन, सबै सरकारी जागिर के जागिर खाएर बचेको समयमा पढ्यो भनेको उसले चाहिँ यो म पढ्छु यसमा के छ भनेर पढेको। हामी चाहिँ यो पढेर यति सर्टिफिकेट हात लाउनु पाएदेखि यहाँनिर जागिर खानु पाइन्थ्यो भनेर पढे हो। त्यस कारण हाम्रो पढाइ हामीले अब चाहिँ समय दिनुपर्ने हो। अब त एक हिसाबले स्थापित भइसक्यो नि त।
तर हाम्रो कुराकानी सुनेर कतिलाई फेरि ज्ञान, कति सम्पन्न मान्छे जसलाई पैसाको लागि दौडिनु पर्दैन, म बन्छु, म मेरो सभ्यतालाई बोक्छु।
त्यसरी अब जीवनमा पढा कमाउने काम सिद्धियो, अब पढ्छु भनेर आउनेहरू धेरै छन्। निजामती कर्मचारी विशेष गरी त्यसरी आएर संस्कृत पढ्दै गरेका हामीसँग अहिले चाहिँ धेरै सम्पर्कमा हुनुहुन्छ।
कति राम्रो, एकदम मजासँग बुझाइदिनु भयो। अब अघि तपाईँ एउटा सन्दर्भ सम्झिँदै हुनुहुन्थ्यो, कहिलेकाहीँ हमे हमे पर्छ तपाईँलाई भनेर मैले भन्दाखेरि तपाईँ सम्झँदै हुनुहुन्थ्यो, मैले बिचमा कुरा काटेँ कि जस्तो लाग्छ। कोहीसँग त्यस्तो परेको छ विदेशीहरूसँग?
अनि त्यहाँ हाम्रो त्यही त संस्थागत रूपमा त्यहाँ पढ्न आइरहेको हुन्छन्, उनीहरूसँग साँच्चै तर्क गर्न गाह्रै छ, गाह्रो हुने गरी।
त्यस्तो त्यति तेजिला छन्।
हामीसँग चाहिँ हाम्रो पढाइ, यहाँको पढाइ के छ भन्दाखेरि त्यो आलोचनात्मक छैन। हाम्रो पाठ्यक्रमको आलोचनात्मक नहुने बित्तिकै हामी चाहिँ विश्वासमा पढ्छौँ। वेद कसले रचना गरे भनेर सोध्यो भने गुरुहरूले हामीलाई चड्कन हान्नुहुन्छ, किन वेद कसले रचना गरे? वेद त ऋषिहरूले देखे पहिल्यै थियो भनेर जानुपर्ने हुन्छ कि। अनादिकालदेखि सृष्टि पहिला कि वेद पहिला भन्दाखेरि वेद चाहिँ पहिला भनेर जानुपर्ने छ। अनि अब यो अहिलेको समयमा धेरै कुराहरूको चाहिँ त्यस्ता कतिपय ठाउँमा चित्त नबुझ्ने कुराहरू छन् नि। अनि त्यसलाई चाहिँ नि एकैचोटि आक्रमण गर्दाखेरि अब यति बेला फेरि यस्तो गाह्रो भइरहेछ, केही गरी बढी आलोचना गर्यो भने पनि ए त वेद पढेर यस्तो कुरो गर्ने भनिदिन्छन्।
भनिदिन्छन्।
जस्तो मैले एउटा लेख आर्टिकल लेखेँ यो छाउपडी यस्तो उस्तोमा, अनि त्यहाँ चाहिँ नि त्यसको कमेन्ट हेर्दाखेरि त्यो छाउपडी समस्या हो होइन, छुवाछुत हो होइनसँग त्यहाँ कसैले कमेन्ट गरेन कि यो वेद पढेर आएको मान्छे यसले चाहिँ नि यस्तो कुरा गर्ने भनेर म प्रति चाहिँ बढी आक्रोश भयो
यो हाम्रो आँखा अन्धो गरेर बस्नाले पनि बिग्रेका छौँ हामी है।
हो। हाम्रो चाहिँ एक थरी मान्छेहरूले के भन्ने, ए यो संस्कृत भनेको यो सबै अन्धविश्वास, अब त्यति भनेपछि आनन्द भयो उसलाई, कहाँ अन्धविश्वासतिर लाग्ने, त्यसको त गाली मात्रै गरे भइगयो नि उसलाई होइन।
आँखा खोल्नु पर्यो नि। हो,
एक थरी त्यस्तो, एक थरी जो लाग्यो त्यो चाहिँ फेरि त्यो अर्कै अन्धभक्त भएर लाग्यो।
अन्धभक्त भएर लागेको छ, संस्कृतलाई गाली गर्नै पाइँदैन।
यसमा केही त होला नि त छान्नुपर्ने, सबै त होइन नि त। ए त्यसो हो भने त हामी अहिले सभ्य, यहाँभन्दा अगाडिको झन् सभ्य हो कि के हो?
हो हो
हामी हात धुन त सिकिरहेका छौँ, के सभ्य होइन, शौचालय जानुपर्छ भनेर सिकाइरहेको छौँ सब।
हो।
त के हो भन्दाखेरि औ आरोप मात्रै कि बिचमा हामीले चाहिँ गर्नुपर्ने के हो, यो चाहिँ कुरो अबको समयमा त्यति काम छैन होइन, यो त्यति बेलाको समयको कुरो हो, त्यति बेला यो ठिक थियो, अब हामी अलि अगाडि गइसक्यौँ, यो कुरा विचार चाहिँ अहिलेसम्म ठिक छ है यी विचारहरू भन्ने हिसाबले त्यो केलाउन चाहिँ बाँकी छ कि केलाउने गरी हाम्रो पाठ्यक्रम छैन।
कुरा यस्तो मजा आउँदैछ कि रोक्न मन छैन, तर समय सकिँदै गरेको हुनाले मैले अब रोकेर एउटा कविता सुने, त्यसपछि हामी छुट्टिन्छौँ।
हस्, यो कविताको शीर्षक चाहिँ खै एकताको बल।
के शीर्षक छ? खै एकताको बल।
हजुर। ढाल्यौ स्वार्थ पुरा हुने लहडमा आफै चढेको रुख, कालिदास कथा पुनः स्मरण भो देखेर तिम्रो मुख, मुन्टो पात सबै चुडेर सकिए फल थियो कहाँ का फल, त्यो पर्खाल ढलाउने विगतको खै एकताको बल। हेर्दा देख्छु सँगै कुरा पनि सँगै, हाँस्ने रुने सँगसँगै, घुम्दा देश विदेशमा पनि सँगै, सुत्ने र उठ्ने सँगै, सारा काम सँगै हुँदा नि गरियो खाँटी कुरामा छल। मेरो प्रश्न यही छ बन्धुजन हो खै एकताको बल। त्यत्रा युद्ध लडेर यो मुलुकमा आए विजेता बनी, सामन्ती युगका अभेद्य भनिने पर्खाल ढाल्ने पनि, जम्मै सुर र वीर छन् सदनमा माखो नमार्ने तर, केले थुरथुर छन् हरे शिवैनी खैएकताको बल। यो नौलो गणतन्त्रको पलङमा डङरङ पल्टेपछि धारावाहिक साम्यवाद सपना देखिन्छ चाहे जति, निद्राबाट झल्यासिँदा तर उही फोहोरको खाडल, एक्लै बाहिर आउनै नसकिने खैएकताको बल। भित्ताको पनि कान हुन्छ गुरुजी बिस्तार बोल्ने गर, यो हाम्रो गणतन्त्रमा यति कुरा आश्चर्य नै के छ र। आफ्नो भाग सदा सुरक्षित भए चुपचाप सारा दल, हाना हान र काट मार नभए खैएकताको बल। देखे फुरफुर गौथली दलिनमा आए बनाए घर, हाम्रो पो घर भत्कियो किनभने हामी भयौँ बाँदर। आफ्नो ताल मिल्यो मिलेन नबुझी ठोकिरह्यौँ मादल, साराका किन भिन्न भिन्न सुर छन् खैएकताको बल। साराका किन भिन्न भिन्न सुर छन् खैएकताको बल। धन्यवाद।
कति मिठो, कति मिठो व्यङ्ग्यात्मक कविता, अन्त्यमा गजब मिठो छोड्नुभयो। अब हामी छुट्टिनुपर्छ। बाल्मिकी क्याम्पसका उपप्राध्यापक रुपक अलंकार, जो संस्कृत विषयमा, वेद विषयमा संस्कृतमा आचार्य गर्नुभएको छ र अनाममण्डलीका अध्यक्ष हुनुहुन्छ, शब्द संयोजन मासिक पत्रिकाका सम्पादक हुनुहुन्छ। उहाँसँगको बसाई साह्रै मिठो लाग्यो, मलाई त समय नसकियोस् जस्तो लागिरहेको थियो। केही हप्तामा म फेरि तपाईँलाई अर्को श्रृङ्खलाको लागि दुःख पनि दिन्छु। अहिले नै मैले यहाँ निम्ता गरिरहेँ। तपाईँलाई यो कार्यक्रम सुनिसकेपछि, हेरिसकेपछि दर्शकले, श्रोताले सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने?
अब अहिले त पहिला म त्यो एचबिसीमा जाँदाखेरि तपाईँले यही प्रश्न सोध्नु भएको होइन, अनि त्यति बेला चाहिँ नि मोबाइल नम्बर छोडिएको थियो, पछाडि मोबाइल खुब उठाउनु पर्यो होइन त्यो।
हजुर हजुर।
अब अहिले चाहिँ नि फेसबुक होइन, अब फेसबुक हो, अब फेसबुक हो, अब चाहिँ त्यसैमा सम्पर्क गर्न सकिन्छ, मेसेन्जरमा सम्पर्क गर्न सकिन्छ।
अब फेसबुकबाट उठाउनु पर्यो नि त्यसलाई भए। हजुर
हामी अब विभिन्न कार्यक्रमहरूमा भेट भइहाल्छौँ, अनि यस्तो चाहिँ नि चलि नै रहन्छ।
हजुर। नेपालीबाट खोज्ने कि अङ्ग्रेजीबाट? रुपक अलंकार फेसबुकमा अङ्ग्रेजीबाट खोज्दा भेट्न सकिन्छ।
मेरो चाहिँ रुपक अलंकार अङ्ग्रेजीबाट। हजुर
हस् रूपकजी, धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो कार्यक्रममा आएर यति ज्ञानगुणका कुरा पनि राखिदिनु भयो, मिठा कविता पनि राखिदिनु भयो र लगभग 12-13 वर्ष पछाडिको बसाइ गजबसँग बसियो पनि।
होइन, तपाईँलाई र तपाईँले मलाई, मैले तपाईँलाई सम्झिरहने अवस्था जहिले बन्यो, तर अब कतिपय कार्यक्रममा जाँदा हाम्रो भेटघाट भइ नै रह्यो, यसरी चाहिँ नि कुरा हुन पाएको थिएन, रमाइलो लाग्यो जे होस्।
हाई हेलोसम्म भयो, धेरै कुरा हुन पाएन। हस्, धन्यवाद। हस्, नमस्कार। एकल कविता वाचनमा आजका कवि रुपक अलंकारसँगै प्राविधिक साथी महेश गेवाली र म अच्युत घिमिरे पनि बिदा हुन्छौँ। अर्को साता अर्का कविका साथ आउने नै छु। तबसम्मको लागि नमस्ते, शुभ समय।
एकल कविता वाचन।